नमस्कार, म सिमरिका बस्नेत, कक्षा 10 मा अध्ययनरत सेन्ट जेभियर्स विद्यालयकी छात्रा। यहाँहरू सबैलाई सेन्ट जेभियर्स विद्यालयको तर्फबाट दीपावलीको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। आज हामी यहाँहरू समक्ष नेपालीहरूको यस महान चाड तिहारको उपलक्ष्यमा देउसी भैलो कार्यक्रम लिएर उपस्थित भएका छौँ। हरेक वर्ष आउने तिहारले सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई वर्षमा एक पटक भेटघाट गराउने मात्र नभई जीवनभरि भावनात्मक सूत्रमा बाँधेर राख्ने गर्छ। र त्यसै गरी तिहारमा खेलिने देउसी भैलोले हाम्रो गाउँघर, छरछिमेक सबैमा सुमधुर सम्बन्ध कायम राख्न मद्दत पुर्‍याएको हुन्छ। अघिल्ला वर्षहरूमा रमाइलोका लागि प्रत्यक्ष रूपमा हजुरहरूको घर दैलोमा देउसी भैलो खेल्ने गरेका भए पनि यस पटक भने विकट परिस्थितिको कारणले यहाँहरू समक्ष इन्टरनेटको माध्यमबाट रमाइलो सँगसँगै हाम्रो लोककला र संस्कृतिको संरक्षण र समाज सेवाको उद्देश्य बोकेको देउसी भैलो कार्यक्रम पेश गर्ने जमर्को गरेका छौँ। यस कार्यक्रमबाट उठेको जति पनि धनराशिहरू स्वइच्छाले प्रदान गर्नुहुनेछ, सो रकमका लागि धन्यवाद टक्र्याउन चाहन्छौँ र यस मञ्चबाट विश्वस्त गराउन चाहन्छौँ कि जे जति धनराशि सङ्कलन हुनेछ, उक्त धनराशि आगामी दिनहरूमा सामाजिक कार्यमा लगाउने प्रण गर्दछौँ। यति भन्दै म कार्यक्रम अगाडि बढाउने अनुमति माग्न चाहन्छु। आशा छ यहाँहरूले कार्यक्रम मन पराइदिनुहुनेछ। धन्यवाद।
भैलेनी आइन् आँगन, बराली कुराली राखन। हे औँसीको बारू, गाई तिहारो भैलो। हे औँसीको बारू, औँसीको बारो, गाई तिहारो भैलो। लक्ष्मी आइन् आँगन, दियो बत्ती बालन। हे औँसीको बारो, गाई तिहारो भैलो। हे औँसीको बारो, गाई तिहारो भैलो।
आहै भन मेरा भाइ हो, आहै राम्ररी भन, आहै स्वर मिलाइकन, आहै भन न भन, आहै 2019, आहै डिसेम्बर महिना, आहै सुरु भयो, आहै कोरोना भाइरस, आहै यो महामारी, आहै सर्दो रहेछ, आहै रुगा र खोकी, आहै हात मिलाउँदा, आहै हाम्रो नाम, आहै सबैजनाले, आहै मानवता देखाऔँ, आहै बाँचौँ र बचाऔँ, आहै सबैलाई नमस्कार, आहै यो हाम्रो संस्कार, आहै बाँचौँ र बचाऔँ, आहै सबैलाई नमस्कार, आहै सबैलाई नमस्कार, आहै सबैलाई नमस्कार।
मन स्वाकातय् थीथी ख्वाः स्वये, न्ह्यालाके म्हाः मतिनाया तालबय्। मन स्वाकातय् थीथी ख्वाः स्वये, न्ह्यालाके म्हाः मतिनाया तालबय्।
मतिना गथे स्वये नुगलय् मदुथाय्, म्हाः जि ला म्हाः जुता अथें हे। मतिना गथे स्वये नुगलय् मदुथाय्, म्हाः जि ला म्हाः जुता अथें हे।
छन्त जि नापलाः वये घण्टाघरया क्वय्, छन्त जि नापलाः वये घण्टाघरया क्वय्। छता बपि मुगः बियाला सुइत नुगः, यय्‌काम्हय्‌सित छं लाये मते छंगः। छता बपि मुगः बियाला सुइत नुगः, यय्‌काम्हय्‌सित छं लाये मते छंगः।
बाम्हय्‌काके मते जितः न्हामायो, यचुगु पिचुगु मन जिगु कयो। बाम्हय्‌काके मते जितः न्हामायो, यचुगु पिचुगु मन जिगु कयो।
छन्त जि नापलाः वये घण्टाघरया क्वय्, छन्त जि नापलाः वये घण्टाघरया क्वय्। मन स्वाकातय् थीथी ख्वाः स्वये, न्ह्यालाके म्हाः मतिनाया तालबय्। मन स्वाकातय् थीथी ख्वाः स्वये, न्ह्यालाके म्हाः मतिनाया तालबय्।
मतिना गथे स्वये नुगलय् मदुथाय्, म्हाः जि ला म्हाः जुता अथें हे। मतिना गथे स्वये नुगलय् मदुथाय्, म्हाः जि ला म्हाः जुता अथें हे।
छन्त जि नापलाः वये घण्टाघरया क्वय्, छन्त जि नापलाः वये घण्टाघरया क्वय्, छन्त जि नापलाः वये घण्टाघरया क्वय्।
चट्ट रुमाल क्या मालुम ओटैको खल्तीमा, मालुम कोटैको खल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा।
चट्ट कपाल क्या मालुम कैयोले कोरेर, ए। चट्ट कपाल क्या मालुम कैयोले कोरेर, लगाइदेऊ माया क्या मालुम दिलै जोडेर, लगाइदेऊ माया क्या मालुम दिलै जोडेर।
उहिले त बाजेको पालामा मोहर गर्थे डालामा,
अहिले त हाम्रो पालामा मकै छैन डालामा।
लाली चढ्यो क्या मालुम तिम्रो गालामा,
ठिक देख्दिन क्या मालुम तिम्रो चालामा।
त्यो नजरको हेराइले छातीभित्र ढुक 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 ढुक।
मेरो नाम सधैँभरि गुनगुनाउनु गुनगुन गुनगुन।
ए, त्यो नजरको हेराइले छातीभित्र ढुक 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 ढुक।
मेरो नाम सधैँभरि गुनगुनाउनु गुनगुन गुनगुन।
पहाड चढ्दा लेक लाग्छ तराई गर्मी धेरै, पहाड चढ्दा लेक लाग्छ तराई गर्मी धेरै।
जे गरे नि तिमी त सातै जुनी मेरै, जे गरे नि तिमी त सातै जुनी मेरै।
उहिले त बाजेको पालामा मोहर गर्थे डालामा,
अहिले त हाम्रो पालामा मकै छैन डालामा।
लाली चढ्यो क्या मालुम तिम्रो गालामा।
ठिक देख्दिन क्या मालुम तिम्रो चालामा।
हे चट्ट रुमाल क्या मालुम कोटैको खल्तीमा, ए चट्ट रुमाल क्या मालुम कोटैको खल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा।
चट्ट कपाल क्या मालुम कैयोले कोरेर, ए। चट्ट कपाल क्या मालुम कैयोले कोरेर, लगाइदेऊ माया क्या मालुम दिलै जोडेर, लगाइदेऊ माया क्या मालुम दिलै जोडेर।
उहिले त बाजेको पालामा मोहर गर्थे डालामा,
अहिले त हाम्रो पालामा मकै छैन डालामा।
लाली चढ्यो क्या मालुम तिम्रो गालामा,
ठिक देख्दिन क्या मालुम तिम्रो चालामा।
ए लाली चढ्यो क्या मालुम तिम्रो गालामा,
ठिक देख्दिन क्या मालुम तिम्रो चालामा।
लाली चढ्यो क्या मालुम तिम्रो गालामा,
ठिक देख्दिन क्या मालुम तिम्रो चालामा।
लाली चढ्यो क्या मालुम तिम्रो गालामा।
ए कान्छा, मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन, जुन पनि झारिदिउँला।
ए कान्छा, मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन, जुन पनि झारिदिउँला।
गाई गोरु बाँधेर छिटै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन। अन्ध्यारो के हो र माया पिरती अघि, पर्खिदेऊ म आउला अन्ध्यारोलाई तोडी।
मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन, जुन पनि झारिदिउँला।
लौ उडी जाऊ त्यहाँ बादल लुची ल्याउन, बादललाई गाँसेर आँचल बनाइदेऊ न। लौ हुन्छ बादलको आँचल बनाइदेऊला, छेउछेउमा ताराको जलप लगाइदेऊला। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न। त्यो तारा मात्र होइन, जुन पनि छारिदेऊला। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन, जुन पनि झारिदिउँला।
नमस्कार, म शेजा। आज तपाईंहरूको माझमा तिहारको एउटा छोटो परिचय लिएर उपस्थित भएको छु। हामी हिन्दू धर्मावलम्बीहरूले तिहार वर्षौं अघिदेखि मनाइरहेका छौँ। माता लक्ष्मीको आगमनको लागि हामी तिहारमा दियो प्रज्वलित गरी आफ्नो घर परिवारमा धन, सुख र शान्तिको कामना गर्छौँ।
तिहारको पहिलो दिनलाई हामीले काग तिहार भनेर चिनेका छौँ। यस दिन कागको पूजा गरिन्छ। हिन्दूहरू कागलाई यमराजको मृत्युदूतको रूपमा मान्छन्। मानिसहरू आफ्नो घरमा सौभाग्य र राम्रो भाग्य ल्याउन कागको पूजा गर्छन्।
तिहारको दोस्रो दिनलाई कुकुर तिहार भनिन्छ। कुकुरलाई यमराजको सन्देशवाहक भनेर मानिन्छ। त्यस हुनाले यमराजलाई खुसी पार्न कुकुरहरूको पूजा गर्छौँ। यस दिन हामीले घरपालुवा वा आवारा कुकुरहरूलाई टीका लगाएर फूलको माला बेरेर प्रसाद चढाउँछौँ। यसको अर्को दिन लक्ष्मी पूजा हो। पौराणिक कथा अनुसार लक्ष्मी देवता धन, समृद्धि, शुभ र सौभाग्यको देवी हुन्। उनी यस दिन आफ्ना भक्तहरूलाई भेट्न आउँछन् र प्रत्येकलाई उपहार र आशीर्वाद दिन्छन्। उनको स्वागतको लागि भक्तहरू आआफ्ना घर सफा गर्छन्, रङ्गोली बनाउँछन् र रङ्गीचङ्गी बत्तीले आफ्ना घर सुन्दर पार्छन्।
तिहारको चौथो दिनमा म्हं पूजा अथवा गोवर्धन पूजा र गोरु पूजा मनाइन्छ। म्हं पूजा नेपालको नेवारी समुदायभित्र आफ्नो आत्माको सशक्तिकरण, दीर्घायु र आफ्नो स्वास्थ्यको भलाइको लागि मनाइने खास पर्व हो। यस दिनलाई नेपाल संवत् वा नेवारी नयाँ वर्षको रूपमा पनि मनाइन्छ। प्रत्येक मानिसलाई एउटा मण्डप बनाएको हुन्छ र त्यस मण्डपमा सगुनसँग पूजा गर्न यस पर्वको प्रमुख अनुष्ठान हो, जहाँ मण्डपको अर्थ आफ्नो प्रतिबिम्ब हो। गोवर्धन पूजामा चाहिँ गाईको गोबर र रातो माटोको मिश्रणबाट सानो गोवर्धन पर्वत बनाइन्छ र त्यसको पूजा गरिन्छ। यस अनुष्ठान भगवान कृष्णसँग सम्बन्धित छ। मानिसहरूले यस दिन गोरु पूजा पनि गर्छन्। गोरुले खेतीपाती गर्ने बेला खेत जोत्न मद्दत गरेको सराहना गर्दै गोरुको पूजा गरिन्छ। तिहारको अन्तिम दिनमा भाइटीका मनाइन्छ। देशभरिका दिदीबहिनीहरूले आफ्ना दाजुभाइलाई सुख, दीर्घायु र समृद्धिको कामना गरी सप्तरङ्गी टीका र तेल लगाइदिन्छन्। भाइहरू अथवा दाइहरूले बदलामा आफ्ना दिदीबहिनीहरूलाई सबै प्रकारका विपत्तिहरूबाट बचाउने बाचा गर्दछन् र यसरी यस 5 दिन लामो महोत्सवको समाप्त हुन्छ।
साँची राख्छु, कला संस्कृतिहरू साँची राख्छु। खोजी खोजी म तिम्रै स्मृति साँझ इच्छाहरू उभ्याइदिन्छु। हृदयभरिबाट थिची तिम्रा बिन्तीहरू म सजाइदिन्छु। तिम्रा बिन्तीहरू म सजाइदिन्छु। डम्फु र मादलको तालैमा नाचिदिन्छु, सारङ्गी बाँसुरीको धुनै म गाइदिन्छु। रम्थ्यौ पाखा पखेरुमा सङ्गीत फुट्दछ, रम्थ्यौ खोला किनारमा सदन जाग्दछ। रोपी उमारी धानका बाली बोकाहरू खन्का भरिदिन्छु, चरा चुरुङ्गी साथमा राखी पुरानो थोकोहरू मारिदिन्छु। पुरानो थोकोहरू मारिदिन्छु। चापर गुराँसको रङ्गमा फुलिदिन्छु, आफ्नै संस्कारको झलक म देखाइदिन्छु। रम्थ्यौ पाखा पखेरुमा सङ्गीत फुट्दछ, रम्थ्यौ खोला किनारमा सदन जाग्दछ। रोपी उमारी धानका बाली बोकाहरू खन्का भरिदिन्छु, चरा चुरुङ्गी साथमा राखी पुरानो थोकोहरू मारिदिन्छु। पुरानो थोकोहरू मारिदिन्छु।